अफिसमा अघि आएर पनि म अब चाहिँ जान लागेको, रात परिसक्यो। आज चाहिँ अब म हिँडेको भनौँ न। त्यस्तो केही भएन, विशेष केही छैन। हाम्रो सर आउनुभएको थियो अनि सरले सिमहरू बुझाएर जानुभयो। अनि अब चाहिँ म हिँडेको बाहिर। हेलो, गुड मर्निङ दर्शन, नमस्ते। के छ हजुरहरूको हालखबर? मेरो चाहिँ ठिकै छ। म चाहिँ अब हिँडेको विराटनगर। अब चाहिँ अलिक समय आउँदिनँ होला जस्तो लाग्छ, तर अब हेरौँ के गर्छु होइन। अब चाहिँ म विराटनगर हिँडेको। अब यहाँदेखि अब 1 घन्टा समथिङ लाग्छ। आज चाहिँ जसरी नै अफिस पुग्नु पर्ने छ। अनि आज त अफिसमा पुग्यो हुँदैन, अफिस पुग्नु पर्ने छ। ओके छ त, अब बाटोतिर भेटौँ है त। हेलो, म चाहिँ विराटनगर हिँडेको अनि अलिक ढिलो ढिलो हिँडेँ। पेनहरू लिएर जानुपर्ने थियो अफिसबाट, अनि त्यही भएर अलिक ढिलो ढिलो हिँडेँ। अनि अहिले चाहिँ जङ्गल पुगेँ। अनि शनि मन्दिर अनि यो चाहिँ विश्वकर्मा बाबाको मन्दिर। अनि अब चाहिँ यहाँदेखि म ठ्याक्कै 1 घन्टामा चाहिँ म अफिस पुग्छु। अनि हेर्नु न, कस्तो नाइस नाइस फुलहरू फुलिरहेछ यतातिर चाहिँ। यो कसरी फुल्यो भन्दा त हाम्रो हर्क साम्पाङले रोपेको हो नि त पहिला। अनि अहिले चाहिँ फुल्न थालिसक्यो यो फुलहरू चाहिँ। कस्तो राम्रो देखिन्छ क्या, कति राम्रो छ। अनि यो अझै अझै ठुलो भएपछि झन् कस्तो राम्रो देखिन्छ होला होइन? यस्तो राम्रो राम्रो भइरहेछ। अब यहाँ चाहिँ फेरि क्या, अब अरू ठाउँमा भने चाहिँ बर्खामा मात्रै रुखहरू चाहिँ हुन्थ्यो होला होइन, तर यहाँ चाहिँ हिउँदोमा पनि हुन्छ, किनभने यहाँ चाहिँ पानी हालिदिनुहुन्छ क्या, ट्याङ्करको ट्याङ्कर लिएर पानी हालिदिनुहुन्छ रुखहरू नसुकोस् भनेर। अनि अहिले चाहिँ म स्लो ड्राइभ गरिरहेको छु नि त, किनभने मेरो एउटा हातले फोन पक्रिरहेको छु। अनि अब विराटनगरमा गएर फेरि स्टार्टिङ बोरिङ, केही गर्नै मन लाग्दैन, अल्छी लाग्छ, गर्मी हुन्छ है। धरानमा अब एक दिन नै भए पनि रमाइलो गरियो, साकेला गइयो, साकेला गएर घुमियो, डुलियो, कराइयो, हाँसियो, साथीहरूसँग भेटियो, एकदम रमाइलो भयो। अब चाहिँ विराटनगरमा गएर काम स्टार्ट गर्छु फेरि। भन्दा नि हाम्रो विराटनगरको सरलाई चाहिँ बिदाइ गरिसक्यो, किनभने अब उहाँले टार्गेट बिट गर्नु सक्नु भएन नि त। अब उहाँलाई अब दिनको 5 टार्गेट दिएकोमा कहिले एउटा मात्रै हुने, ल दिने एउटा भए पनि, एउटा दुईवटा मात्रै भए पनि हुन्थ्यो है। हेलो, एउटा दुईवटा मात्रै भए पनि हुन्थ्यो है। उहाँले त कहिले त जिरो क्या, कहिले होइन, उहाँलाई हामीले काममा राखेको लन्च मात्रै गर्नुभएको छ क्या। अनि बुझ्नु न कति स्लो गर्नुभयो उहाँले भनेर। अनि त्यही भएर उहाँलाई चाहिँ हामीले निकालिदियौँ। भन्दा नि उहाँलाई अब के छ भनेर हामीले अचानक निकालेको होइन, उहाँलाई हामीले टाइम दियौँ। अब पहिलो हप्ता ठिकै छ भनेर दोस्रो हप्ता पनि हामीले टाइम दियौँ होइन, र पनि उहाँले गर्नु सक्नु भएन नि त। अनि त्यही भएर हामीले चाहिँ उहाँलाई बाई बाई गरिदिएको। ओके छ त, अब विराटनगरतिर अब बिच बिचमा भेटौँ है त। कस्तो यता खनार पुगेँ कि म, कस्तो खनार पुग्दा ओर्दा त के साह्रो उ क्या, गर्मी क्या, अचानक गर्मी बढ्यो। यतातिर त पकाएको जस्तो हुने रहेछ हौ, कस्तो तातो हावा पनि आइरहेको छ। अनि फेरि यो फेरि यत्रो ज्याकेट चाहिँ
अफिसमा अघि आएर पनि म अब चाहिँ जान लागेको, रात परिसक्यो। आज चाहिँ अब म हिँडेको भनौँ न। त्यस्तो केही भएन, विशेष केही छैन। हाम्रो सर आउनु भएको थियो अनि सरले सिमहरू बुझाएर जानुभयो। अनि अब चाहिँ म हिँडेको बाहिर। हेलो, म चाहिँ अघि अफिसदेखि आएर पनि म चाहिँ अब खानासाना बनाएँ, खाएँ। अब चाहिँ सुत्न लागेको। अहिलेसम्म मेरो भ्लग हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सेयर र सब्सक्राइब पनि गर्नु नभुल्नु है त। ओके छ त, bye bye, good night, see you.